आज भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवानले एक पत्रकार सम्मेलनको आयोजना गरेर आगामी भारतको गृहमन्त्री अमित शाहको उत्तर बंगाल भ्रमणको विषयबारे जानकारी गराएका छन्।
भाइहरू सबैलाई, मिडियाका भाइहरूलाई मेरो हार्दिक अभिवादन। विशेष आज यो एउटा साङ्गठनिक सभा हामीले आयोजन गऱ्यौँ र भर्खरै नवनियुक्त दार्जीलिङ जिल्ला समितिका भारप्राप्त कार्यकर्ताहरूसित भेट गरेर भारत भाजपाको कतिवटा विषयवस्तुहरू अनि दार्जीलिङ भाजपाको जिम्मेवारीहरू, नीति सिद्धान्त, कार्यशैली इत्यादि कुराहरूमाथि विशेष चर्चा परिचर्चा थियो र त्यही सम्बन्धमा आगामी सङ्गठनिक कार्यक्रमहरू गर्नुपर्ने, साथसाथै आउँदो महिनाको पहिलो सप्ताहभित्र हाम्रा भारतका गृहमन्त्री श्री अमित शाहको भ्रमण सम्बन्धी पनि केही सरसल्लाहहरू थियो। त्यही विषय लिएर आजको बैठक हामीले सम्पन्न गऱ्यौँ। अनि अन्य विषयवस्तुहरू, राजनैतिक विषयवस्तुहरू पनि यो चर्चामा केही हामीले चिन्तन मनन गऱ्यौँ। अनि त्यसको निम्ति भविष्यमा हामीले रणनीतिहरू के कस्तो प्रकारले अघि बढाउनु पर्ने, हामीले हाम्रो कार्यक्रमलाई, जनहितको कार्यक्रमलाई कसरी अगाडि बढाउनु पर्ने, त्यस विषयमा हामीले एउटा ब्रिफ डिस्कसन गरेर आजको सभा हामीले बर्खास्त गऱ्यौँ। यस्तो छ, हामी राजनैतिक पार्टी बीजेपी जिल्ला समिति अनि हामी राज्य समिति पनि छन् है। यो बङ्गाल भ्रमणको विशेष ठोस उद्देश्य के हो, यो त अब सरकारी एउटा विषयवस्तु पनि हुनसक्छ। मलाई लाग्छ उहाँको भ्रमण को मेन उद्देश्य चाहिँ अब निर्दिष्ट रूपमा यही हो भनेर चाहिँ भन्न सकिँदैन, तर अवश्य पनि भारत सरकारले कुनै एउटा महत्त्वपूर्ण एउटा विषय भएकोले नै यो बङ्गालको यसपालिको परिभ्रमण तय गरेको हुनसक्छ। यस्तो विशेष ठोस के सन्देश हुन्छ भन्ने कुरा यो चाहिँ अब अहिले भारत सरकारले कसैलाई पनि सार्वजनिक गरेको छैन। र उहाँ आएपछि उहाँको वक्तव्यमा नै सबै कुराहरू उजागर हुन्छ। पहाडको जनताको निम्ति नै भारतीय जनता पार्टीले पहल गरिरहेको छ, तर भारत सरकारको, बीजेपीको भारत सरकारको कार्यशैली यो यस्तो प्रकारको छ। विगतमा पनि यसको प्रेसिडेन्स यस्तो छ कि संवेदनशील विषयवस्तुहरूलाई उनीहरूले अघिबाटै प्रोपागान्डा गरेर, अघिबाटै हल्ला गरेर उनीहरूले यसको लेजिस्लेसनमा है आउने, कानुन बनाउने प्रक्रियामा आउने अडचनहरू निम्त्याउन चाहँदैन। यसकारणले भारत सरकारको रणनीति र कार्यशैली यस्तो प्रकारको छ कि 2014 देखि नै भारत सरकारले गरेको पहल एकैचोटि 2019 अर्थात् 20मा कहिले कश्मीरको 370 हटाउने कानुनको रूपमा, कहिले एनआरसी को रूपमा, कहिले सिटिजनसिप एकैचोटि प्रस्तुत भएर दुईटै लोकसभामा पारित गरेर कानुनको रूप दिइहाल्ने है, यो एउटा उहाँको रणकौशल, भारत सरकारको रणकौशल हामी बुझ्छौँ र यस्तै रणकौशल नै भारत सरकारले गोर्खाहरूको यो दुईटा मुद्दाको सम्बन्धमा अपनाइरहेको हामीले स्पष्ट थाहा पाएका छौँ। अनि हामीलाई त्यही प्रकारले बुझाइएको पनि छ कि भारत सरकारलाई गोर्खाहरूको दुईटै समस्याको समाधानको निम्ति धीरज राखेर आफ्नो कार्यशैली र रणनीति अनुसार यो समस्याको समाधान गर्न गोर्खाहरूले सहयोग गर्नुपर्छ भन्ने कुरा। र यो दुईटै रणनीति, यो दुईटै विशेष मुद्दाहरू सजिलो छैन, यो संवेदनशील मुद्दाहरू हो। अनि यस्ता मुद्दाहरू भारतभरि नै उठिरहेका छन् र गोर्खाहरूको कारणले भारतभित्र एउटा कानुन श्रृङ्खला भनौँ है, एउटा कुनै पनि एउटा प्रकारको एउटा आगो नबलोस् या यो गोर्खाहरूको विषयवस्तुलाई लिएर है जुन प्रकारले केन्द्र सरकारले पहल गरिरहेको छ, यो विषयलाई लिएर अन्य समुदायहरूले पनि यस्तै प्रकारको विषयवस्तुलाई उठाएर देशमा अशान्ति पैदा है, देशमा कुनै प्रकारको एउटा कानुन श्रृङ्खला या होल दङ्गा या कुनै प्रकारको आन्दोलन नमचियोस् भन्ने ध्येय केन्द्र सरकारको हुन सक्छ। पहाडको जनताले जीटीए अनुभव गरिसकेको, जीटीएमा कुनै प्रकारको स्वायत्तता छैन, अटोनोमी छैन। यहाँ जीटीए दिएर पहाडको जनतासित सरकारले धोका गरेको छ। त्यसले गर्दाखेरि नै यो जीटीएले यहाँको जनतालाई अन्याय भएको हुँदा, ठगिएको हुँदा नै 2017 को आन्दोलन सुरु भयो। अब 2017 पछाडि आजसम्म पनि जीटीए अचल छ। बरु त्यहाँनिर राज्य सरकारले आफूले मन परेको मान्छे र व्यक्ति र पार्टीलाई त्यहाँ एडमिनिस्ट्रेटर बनाएर अहिलेसम्म चलाउनु दियो है। आज आएर चुनाव गर्नु र चुनाव हुनुपर्छ भन्नु यहाँको पहाडको जनताको इन्सल्ट गर्नु, यो खुल्ला इन्सल्ट हो। यदि आज जो पनि जुन पनि व्यक्तिले आज जीटीएको चुनाव गरेको राम्रो, यहाँ जीटीए चुनाव नभएकोले गर्दाखेरि जनताहरूमा रोजगार छैन, विकास भएन भन्ने व्यक्तिहरू त हिजो राज्य सरकारले त्यो जीटीएमा एडमिनिस्ट्रेटर बनाएर राख्दाखेरि उनीहरूले त्यति बेला नै होइन यहाँ चुनाव हुनुपर्छ भन्नु पर्थ्यो। त्यति बेला नै उनीहरूले त्यहाँ चुनाव हुनुपर्छ भन्नु पर्थ्यो, यहाँ एडमिनिस्ट्रेटर भएर हुँदैन। तर आज आएर उनीहरू त्यहाँ एडमिनिस्ट्रेटरबाट निकालिसकेपछि झट्टै चुनाव हुनुपर्छ भन्नु, यो चाहिँ राज्य सरकारले केन्द्रले प्रस्ताव गरेको पर्मानेन्ट पोलिटिकल सल्युसन हुन नदिनुलाई यो जीटीएको चुनाव गर्नुपर्छ भन्ने षड्यन्त्रभित्रै हाम्रो पार्टीहरू यहाँनिर सामेल छन्।
तपाईँले भन्नुभयो चुनाव एउटा षड्यन्त्र, यो मान्दैनौँ, भाजपाबाट स्ट्यान्ड क्लियर छ, यसै कारण भाजपा मान्दैन।
यसै
तर जनताको निम्ति विकल्प चाहिँ के रह्यो त्यसो भए विकासको निम्ति तपाईँ?
कारण हेर्नुहोस्, विकासको निम्ति अहिले पनि विकास त भएको छैन।
तथापि
हेर्नुहोस्, म के भन्छु भने विकास यो जीटीएले विकास गर्दैन। यो जीटीए केवल स्वार्थी नेताहरूको गोजी भर्ने एउटा बाटो माध्यम मात्रै हो। हेर्नुहोस्, यहाँ दुई राम्रोसँग बनिने बाटोको एस्टिमेट चाहिँ 8 करोड हुन्छ हो कि? यहाँ 2 करोडमा राम्रोसँगले बनिने कम्युनिटी हलको प्रोजेक्ट 6 करोडको हुन्छ। अनि यसरी यो के भन्ने, यो एउटा सेटिङ्स गर्ने सेटिङ्स है, भित्रभित्र मिलीभगत गरेर नेताको विकासको नाममा पब्लिक फन्ड मिसयुज गरेर स्वार्थी नेताहरूको गोजी भर्ने काम मात्रै भइरहेछ। हेर्नुहोस्, यसले न त रोजगार दिन सक्छ, यसले न त आम जनतालाई आम ट्याक्स तिरेर आएको पैसाको सही उपयोग गर्छ। आज हामीले देख्दैछौँ त, जुन पनि पार्टी यो जिटिएमा बस्यो, आज करोड रुपियाँको स्टेज बनाएर उनीहरूले मिटिङ गर्छ। त्यो पार्टीहरूले त्यो पार्टीको इन्कम चाहिँ कहाँबाट छ त्यो आज सार्वजनिक गरोस् त, सार्वजनिक गरोस्। आज यही कारणले यहाँ बाटोको राजनीति हुँदैछ। हेर्नुहोस् भाइ, आज माटोको राजनीति गर्ने, माटोको आन्दोलन गर्ने भारतीय जनता पार्टी जिल्ला समिति बाहेक अरू छैन। आज मुद्दा लत्याएर, माटो लत्याएर है, चौकी र पैसाको लालचमा पश्चिम बङ्गाल सरकारको मद्दतमा आम जनताको अगाडि बाटो बनाइदिएको जस्तो गरेर यहाँ मुद्दालाई दबाउने राजनीति यहाँको रिजनल पार्टीहरूले गर्दैछ।
उसो
यो बहुत दुर्भाग्यको कुरा छ।
भए भाजपाले पिपिएस बारे सार्वजनिक कहिले गर्ने हो?
भाजपाले पिपिएसको बारेमा हामीले आज मेन्डेट गऱ्यौँ, आज प्रचार गर्दैछौँ, आज हामीले केन्द्र सरकारसँग बात गरिरहेका छौँ। आज एमपीले केन्द्रको लोकसभामा कुरा उठाइरहनु भएको छ बार बार, अनि गृह मन्त्रालयसँग बराबर सम्पर्कमा हुनुहुन्छ उहाँ, अनि हामीले पार्टीका नेताहरूसँग बराबर बात गरिरहेका छौँ। तर भारत सरकारले आफ्नो निर्णय जहिले पनि 3 तलाक, एनआरसी, यो किसान बिल जस्ता महत्त्वपूर्ण मुद्दाहरू, सेन्सिटिभ इस्युजहरू उनीहरूले कसैलाई सार्वजनिक नगरी सही उपयुक्त टाइममा उहाँहरूले आफै त्यसलाई कानुनको रूपमा, र त्यसरी नै यो हाम्रो दुईटा मुद्दा पनि एकदमै संवेदनशील भएको हुनाले यसलाई पनि भारत सरकारले आफ्नो प्रकारले आफ्नो रणकौशल र रणनीति अनुसार कार्यशैली मुताबिक यसलाई पहल गरिराखेकै छ। जुन कुरा सार्वजनिक गर्नु यो एउटा ऱ्यासनल, एउटा के भने व्यक्तिको लागि, एउटा ऱ्यासनल गभर्मेन्टको लागि उचित हुँदैन। कुनै पनि कुरो संवेदनशील कुरा ढोल पिटेर है अगाडि बढाउँदाखेरि थुप्रै त्यहाँनिर राजनीतिक अडचनहरू आउने कुरा आउन सक्छ र यसै कारण केन्द्र सरकारले यी कुराहरू आफ्नो कार्यशैली अनुरूप यसलाई कन्फिडेन्सियली अगाडि बढाइरहेको छ, जसको धेरै सङ्केतहरू मात्रै हामी पाउन सक्छौँ, धेरै दृष्टान्तहरू हामी पाउन सक्छौँ। जस्तो गृहमन्त्री पश्चिम बङ्गालको भ्रमणमा सिलगढी आउनु हुँदैछ, यो पनि एउटा शुभ सङ्केत हो हामी मान्न सक्छौँ।
ट्राइपार्टाइटको कुरा कहाँ पुग्यो दाजु?
ट्राइपार्टाइट टक हुन्छ। केन्द्र सरकारले यसबारे केन्द्र सरकारले आफ्नो रणकौशल चेन्ज गर्न सक्छ, तर यो होइन ट्राइपार्टाइट टक अब हुँदैन भन्ने कुरा पनि होइन। केन्द्र सरकारले यो बारेमा हामीले केन्द्र सरकारलाई अनि एमपीको माध्यमबाट हामीले यसलाई दबाव बनाइरहेका छौँ, माग गरिरहेकै छौँ। सम्पूर्ण गठबन्धनले हामीले माग गरिरहेका छौँ। अब केन्द्र सरकारले, गृह मन्त्रालयले कति बेला समय ठिक हुन्छ ट्राइपार्टाइट टक गर्न भन्ने कुरा उनीहरूको प्रिरोगेटिभ हो र हामी आशा गरिरहेछौँ। प्रशस्त सद्भावना र आदर्श राख्छ। मलाई के लाग्छ भने कालिम्पोङको जनताले जिल्ला परिषदको माग गर्छ भने दार्जिलिङको जनताले त्यसलाई सकारात्मक रूपले स्वीकार गरेर त्यसलाई स्वागत जनाउँछ भन्ने म विश्वास गर्छु। अनि यसरी नै दार्जिलिङको विकासको निम्ति कालिम्पोङको जनताले सहयोग पुर्याउनु पर्यो। कालिम्पोङको विकासको, कालिम्पोङको मान्छेको आम र बुनियादी स्तरको विकास र त्यहाँको संरक्षणको लागि दार्जिलिङको जनताले पनि त्यत्तिकै सहयोग र त्यत्तिकै सम्मान जनाउँछ भन्ने कुरा म विश्वास गर्छु। यसकारण एक व्यक्तिको राजनीतिक एउटा स्वार्थको निम्ति दार्जिलिङलाई दोषाउनु गल्ती हुन्छ। दार्जिलिङले पनि कालिम्पोङको एक व्यक्तिको भुलले सम्पूर्ण कालिम्पोङलाई दोष दिनु यो गल्ती हुन्छ र यो कुरा हाम्रो सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालेबुङका जनताले मेरो जुन चाहिँ वक्तव्य छ यसलाई सम्झेर बुझेर सोही अनुरूप तपाईहरूको निष्पक्ष निर्णय र पहल हामी आह्वान गर्छौँ। धन्यवाद।